च्याप्टर 9.2 को क्वेसन नम्बर 1 को A, product of 3 to the power half into root 3। यसको प्रोडक्ट निकाल्नु भन्दैछ। प्रोडक्ट भने मल्टिप्लाई होइन। यो 3 टु the power half यहाँ छँदैछ, इन्टु रुट 3 भनेको पनि 3 टु the power के हो? हाफ हो। रुट भनेको त्यही त होइन। जस्तै रुट एक्स भनेको के हो? X to the power half हो। अनि क्युब रुट अफ एक्स भनेको भए चाहिँ फेरि यो के हुन्थ्यो? एक्स टु the power यस्तो हुन्थ्यो। तर यता हामी क्वाड्रेटिक पढ्दैछौँ। क्वाड्रेटिक भने के? पावर 2 हुनुपर्ने। क्वाड्रेटिक सर्ट हो, क्युब रुट स्युब रुट हुँदैन, या खालि स्क्वायर रुट हुन्छ। कुरा बुझ्यौ? स्क्वायर रुट भनेको चाहिँ हाफ हो। ल ओके, यो सेम बेस मल्टिप्लाई हुँदैछ, पावर के हुन्छ? जोडिन्छ। इन्डिसेसमा पढेको छौँ। 3 र 3मा एउटा 3 लेख्छौँ, माथि हाफ प्लस हाफ, आधीमा आधी जोड्यो भने के हुन्छ? 1 हुन्छ होइन। 1/2 भनेको आधी हो कि होइन? आधी प्लस आधी 1, 3 टु the power 1 भनेको 3। यो हो answer. Should be multiplied with 2 root 2 to get the product 4. 2 root 2 सँग के मल्टिप्लाई गर्यो भने चाहिँ 4 आउँछ भन्दैछ होइन। Let x be multiplied, let x be multiplied, let x be multiplied with 2 root 2 to get the product 4। भन्ने मतलब 2 root 2 सँग को मल्टिप्लाई गर्ने? X। त्यसो गर्यो भने चाहिँ प्रोडक्ट कति आउँछ अरे? 4 आउँछ अरे। दुईजनालाई मल्टिप्लाई गर्दा चाहिँ प्रोडक्ट कति आउँछ अरे? 4। भनेपछि यो x त यहीँ लेखौँ, यो 2 root 2 जान्छ तल्लोपट्टि, 4, 2 root 2 तल, 2 1 जा 2, 2 2 जा 4, x equal to के आयो? 2 बाई रुट 2। एउटा कुरो यस्तो याद गर्नु, सर्ट्स यो च्याप्टरमा चाहिँ रुट भएको नम्बर चाहिँ हामी डिनोमिनेटरमा राख्दैनौँ। यो च्याप्टरमा मात्रै होइन, प्रायः चाहिँ पनि रुट भएको नम्बरलाई चाहिँ हामी इरेसनल नम्बर भन्छ। इरेसनल नम्बरलाई चाहिँ के राख्दैनौँ? डिनोमिनेटरमा राख्दैनौँ। त्यसको लागि चाहिँ त्यो इरेसनल नम्बरलाई रेसनल बनाउने तरिकालाई नै भन्छ हामी रेसनलाइजिङ the denominator. Rationalise भन्नुको मतलब चाहिँ के हो? इरेसनल नम्बरलाई के बनाएको? रेसनल बनाएको। बुझ्यौ? इरेसनललाई के बनाएको? रेसनल नम्बर बनाएको। रुट भएको नम्बर, तर रुट 9 चाहिँ इरेसनल होइन, रेसनल हो, मैले भने होइन। किन रुट 9 को भ्यालु कति आउँछ? 3। 3 भनेको त पी अपन क्यूको फर्ममा लानु सक्छ नि त, कुरा बुझ्दैछ? तर रुट 2 भयो, रुट 3 भयो, root 5, root 6, root 7, root 8, root 10, root 11, यिनीहरू सबै इरेसनल हो, जसको डेसिमल एक्सपान्सन चाहिँ नन टर्मिनेटिङ पनि हुन्छ, नन रिकरिङ पनि हुन्छ, होइन त? त्यही लागि यो रुट भएको इरेसनल नम्बरलाई रेसनल बनाउने तरिकालाई चाहिँ भन्छ हामी रेसनलाइजिङ। अब यसलाई रेसनलाइज गर्नुको लागि हामी माथि पनि रुट 2ले गुणा गरौँ, तल पनि रुट 2ले गुणा गरौँ। 2 इन्टु रुट 2 भयो 2 रुट 2, मुनि हुन्छ root 2 into root 2 2, root 2 into root 2 भित्रभित्र गुणा हुन्छ, root 2 into root 2 root 2 2 जा 4 हुन्छ होइन। रुट 4, रुट 4 भनेको रुट 2 इन्टु 2, जोडी बनाऊ, बाहिर निकाल एउटा 2, भनेपछि रुट 2 इन्टु रुट 2 2, सिधा यही नै गरिन बस्नु। खास प्रोसेस चाहिँ भित्रभित्र गुणा हुन्छ। Root 2 into root 2 root 4, 2 2 जा 4, रुट 4 भनेको त अल्टिमेटली कति हो? 2 हो नि त। बुझ्दैछ त कुरा? त्यसो नि यो 2 र यो 2 माड्डाङ गरिदियो, रह्यो कति? त्यसो भने 2 रुट 2लाई केसँग मल्टिप्लाई गर्यो भने चाहिँ 4 आउँदो रहेछ? रुट 2सँग। यो भयो तिम्रो एन्सर। क्वेसन नम्बर 1 को डी के भन्दैछ? एउटा इक्वेसन दिएको छ, root 6 into root 15 equal to x root 10 दिएको छ। हामीलाई एक्सको भ्यालु खोज्नु लागेको छ होइन। मैले अघि भन्दै थिएँ रुट 2 इन्टु रुट 3 छ भने के हुन्छ? दुईवटा रुट भित्रको छ, भित्रभित्र गुणा हुन्छ, 2 इन्टु 3 हुन्छ, 2 र 3 मल्टिप्लाई हुन्छ। बुझ्यौ त कुरा? 6 हुन्छ, root 2 into root 2 root 4 हुन्छ भने जस्तै। अब यहाँनिर यो रुट 6लाई म भित्रै हालिदिन्छु, 15सँग मिसाएर राखिदिन्छु, 6 इन्टु यो के भयो? 15 भयो। हुन्छ के हुँदैन? उतापट्टि के रहन्छ? एक्स रुट 10। यहाँ रुट अन्डर 6 भनेको के हो? 2 इन्टु 3, 2 3 जा 15 भनेको के हो? 3 5 जा 15 इक्वल टु एक्स रुट 10। जोडी बनाएर बाहिर निकाल्दै, यो दुईवटा जोडी हुँदो रहेछ, 3 बाहिर निक्ल्यो, भित्र को रह्यो? 2 इन्टु 5 रुट 10, 2 5 जा 10, एक्स Root 10। अब यो रुट 10 तल ल्याऊ, 3 root 10 divided by root 10 equal to x। यो रुट 10 रुट 10 मृत्यु, देयरफोर एक्स इक्वल टु कति आयो? 3। इक्वेसन दिएको छ root 5 plus root 3 times root 5 minus root 3 equal to 25 minus x square। यहाँबाट खोज्नुपर्ने हामीले एक्स स्क्वायरको भ्याल्यु। यसलाई त हामी ए सोच, यसलाई बी सोच, यसलाई ए, यसलाई b, a plus b a minus b भयो कि भएन? भनेपछि फर्मुला के भेट्यो? A plus b into a minus b भनेको ए स्क्वायर माइनस के रे? A square minus b square। Or यसलाई हामी लेखौँ root 5 a square minus root 3 चाहिँ बी को square equal to 25 minus x square। Root 5 square minus root 3 square 3 equal to 25 minus x square। यो माइनस एक्स स्क्वायर देब्रेपट्टि ल्याऊ, plus x square, minus x square देब्रेपट्टि ल्याउँदा प्लस एक्स स्क्वायर। 25 त उतापट्टि थियो, यो लेखिदेऊ। 5 minus 3, 5 minus 3 plus 2, ठुलो नम्बरको साइन प्लस 2, प्लस 2 त लैजाऊ माइनस 2। एक्स इक्वल टु यो 25बाट 2 घटाइदियो 23, स्क्वायर उता लैजाऊ रुट। रुटबाट जति पनि नम्बर आउँछ त्यो चाहिँ हाम्रो प्लस माइनसमा हुन्छ। खासै गरी यो लेखेको राम्रो, नलेख्दा पनि हुन्छ, यो चाहिँ प्लस माइनस हुन्छ। रुटबाट फ्री भयो भने प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ, होइन त? क्वेसन नम्बर 2 को बी, यो दुईवटा मल्टिप्लाई गरेर यसको प्रोडक्ट कति हुन्छ त्यो लेख भन्दैछ। मल्टिप्लाई गर्दा ध्यान दिनु, रुट बाहिरको नम्बर रुट बाहिरकैसँग गुणा हुन्छ, रुटभित्रको नम्बर रुटभित्रको नम्बरसँग गुणा हुन्छ। भन्नु मतलब यो रुट 12को बाहिरपट्टि कति छ? 1 छ। यो 2 1 छ 2 नै हुन्छ। अब यो रुट 12 र रुट 13 दुईवटा रुट 3 दुईवटा रुटभित्र छ, यिनीहरू दुईवटा भित्रै बस्छ। 12 इन्टु 3 यानि कि 36 हुन्थ्यो, होइन? हामी के पाराले लेखौँ, यो 2 त छँदैछ, यो 12 भनेको 2 2 जा 4, 4 3 जा 12, 2 2 जा 4, 4 3 जा 12। यो 3 यहाँ लेखिदिउँ, अर्को यो 3 उब्रिरहेको छ, यो 3 यहाँ, यो 2 र 2 को जोडी बनाऊ, यो 2 त पहिल्यैदेखि यहाँ छ, जोडी बनाऊ यहाँनिर 2, यो 3 र 3 को जोडी बनाऊ अर्को 3, 2 2 जा 4 3 जा, यो भयो आन्सर। क्वेसन नम्बर 2 को एफ, मैले अघि के भन्दै थिएँ, जब पनि हामी मल्टिप्लाई गर्छौँ रुट बाहिरको नम्बर अलग्गै हुनुपर्छ, रुटभित्रको नम्बर अलग्गै मल्टिप्लाई हुन्छ, होइन? त्यो चाहिँ पुरा ध्यान दिनु। अब पहिला हामी यो नम्बरले यसलाई गर्छौँ, फेरि यो नम्बरले यसलाई, फेरि त्यहाँदेखि यसले यसलाई, फेरि यसले यसलाई, यो त सिस्टम त मल्टिप्लाई त्यही त थाहै छ। अब मल्टिप्लाई गर्दा चाहिँ यसले चाहिँ यसलाई गर्दाखेरि के हुन्छ, 2 4 जा रुट बाहिरको रुट बाहिरको 2 4 जा 8, root 3 into root 2 root 6, रुटभित्र रुटभित्रको गुणा हुन्छ, रुट बाहिर रुट बाहिरको गुणा हुन्छ। अब यसले चाहिँ यसलाई गर्नुपर्छ, होइन? 2 इन्टु अगाडि के छ, 2 1 जा यहाँ plus 2, root 3 into root 5 3 5 जा, यसले सक्यो होइन गुणा गरेर। अब कसको टर्न हो, यसले पहिला यसलाई गुणा गर, रुट प्लस छ, रुट बाहिरको रुट बाहिर गुणा गर, 3 4 जा into root 2 into root 2 2, कुरा बुझ्दैछ? Root 2 into root 2 root 4, root 4 भनेको 2 होइन त? त्यसो भने अब यसले चाहिँ कसलाई गुणा गर्नुपर्छ, यसलाई प्लस लेखिदेऊ, 3 1 जा root 2 into root 5 root 2 5 जा 10। अब यो 12 2 जा 24 अगाडि लेखिदिउँ, यो त रुट बिनाको नम्बर हो, रुटै छैन काहीँ पनि। त्यसको बादमा रुट भएको नम्बरहरू सेम भएको भए जोडिन्छ, जस्तै 2 रुट 5 यहाँ छ अनि कुनै कहाँनिर 3 रुट 5 छ भने यो दुईवटा जोडिन्छ, किन यसमा पनि रुट 5 छ, यसमा पनि रुट 5 छ, त्यस्तो छ भने जोडिन्छ। तर यहाँनिर के छ, रुट 6मा यहाँ छ, यहाँ कहीँ पनि रुट 6 देख्दैन, अब जोडिँदैन यो। कुरा बुझ्यौ? बुझ्यो बुझेन? यहाँ रुट 6 छ, कहीँ अरू रुट 6 छ? छैन। भनेपछि यो प्लस के रह्यो, 8 रुट 6। त्यसको बादमा यहाँ रुट 15 छ, अरू कहीँ छ रुट 15? सो प्लस 2 रुट 15 लेखिदिउँ। त्यहाँदेखि 3 √10। यो रुट 15लाई ब्रेकडाउन किन नगरेको त्यो पनि भनिदिइहाल्छु। 15 भनेको कति हो? 3 5 जा 15। भन्नु मतलब रुट 15 भनेको रुट अन्डर 3 इन्टु, जोडी छ यिनीहरूको जोडी छ भनेपछि जोडी छैन भने यसलाई रुट 15 नै लेखिदियो, यत्तिकै लेखिदियो, जो हुँदैन यो ब्रेकडाउन हुँदैन। रुट 10 पनि त्यस्तै हो, रुट 6 पनि त्यस्तै हो। यही भयो तिम्रो एन्सर। क्वेसन नम्बर 2 को जी, यसलाई हामी नर्मल तरिकाले यसले यसलाई, फेरि यसले यसलाई, यसले यसलाई, यसले यसलाई गरेर यो पाराले मल्टिप्लाई गर्दा पनि हुन्छ, तर जहाँ फर्मुला लाग्दैछ त्यहाँ फर्मुला लगाइहाल्नु, किनभने फर्मुला बनाएकै के को लागि हो? सजिलोको लागि हो, सजिलो हुन्छ नि त, कुरा बुझ्यौ? दुईवटा केसमा फर्मुला लाउनुको लागि यहाँबाट हामी 2 कमन निकालिदिउँ ल। यहाँ 4मा पनि 2 छ, 2मा पनि 2 छ होइन, 2 कमन निकालिदिउँ, त्यो 2 एकदम से बाहिर निकालिदिउँ, अरू जस्तो छ त्यस्तो लेखिदिउँ। रुट 3 प्लस 1, यहाँ रुट 3 माइनस 1, अनि यो 2 माइनस रुट 3 एज it is लेखिदिउँ। त्यसको बादमा यो 4बाट चाहिँ 2 निकालेपछि के रह्यो? 2 2 जा 4 हुन्छ। यो 2 त बाहिर निकालिदियो, यहाँ के रह्यो खालि यो 2 यहाँ लेखिदिउँ। अब डङ्की डङ्क फर्मुला हालिदिउँ, यो a plus b a minus b, a square minus b को स्क्वायर, त्यसको बादमा फेरि a minus b a plus b, a को स्क्वायर माइनस बी को स्क्वायर, मिल्दैछ? यो 2 यहाँ लेखौँ, रुट 3 को स्क्वायर हुन्छ 3 माइनस 1 को स्क्वायर हुन्छ 1, 2 को स्क्वायर हुन्छ 4 माइनस रुट 3 को स्क्वायर हुन्छ 3, 3 माइनस 1 2 2 जा 3 माइनस 1 2 हो, त्यो 2 इन्टु यो 2 4, 4 माइनस 3 1, 4 1 जा, यो भयो तिम्रो एन्सर। क्वेसन नम्बर 3 को A, root x is the rationalizing factor of root 5, smallest value of x is भनेर क्वेसन मार्क सोध्दैछ। यहाँ कन्सेप्ट हामीले बुझ्नुपर्ने, पहिला म अलिक तलको पनि भनिदिइहाल्छु, पहिला यहाँको बुझिहाल्नु ल। रेसनलाइजिङ भन्नुको मतलब के हो रे? रेसनलाइज गर्नु हो, यानि कि कुनै पनि इरेसनल नम्बरलाई रेसनल बनाउनु हो। रुट 5 त इरेसनल हो, यसलाई रेसनल बनाउनु भन्नु मतलब रुट हटाइदिनु, सर्डलाई हटाइदिनु। रुट भनेको नै सर्ड हो नि त, सर्डलाई हटाइदिनु, रुटलाई हटाइदिनुलाई भन्छ हामी रेसनलाइज गर्नु, रेसनल बनाउनु। रेसनलाइज गर्ने तरिका कस्तो छ? जस्तो कि तिम्रोमा रुट 2 छ, यसलाई रेसनलाइज गर भन्यो भने के गर्छौ? अर्को रुट 2ले गुणा गर्नै पर्छ, भनेपछि त्यही नम्बरले गुणा गर्नुपर्छ, ताकि रुट 2 इन्टु रुट 2 हुँदा रुट 4 हुन्छ, रुट 4 भनेको 2 हुन्छ। यो 2 त रेसनल नम्बर हो, किनभने यसमा रुट छैन। बुझ्यौ त कुरा? अब यसमा अलिक फर्दर हामी बुझ्दै जाँदाखेरि रुट 5 प्लस 1 छ अरे, रुट 5 प्लस 1 छ अरे, यसलाई रेसनलाइज गर्नु कसरी सक्छौँ? दुईवटा तरिका छ। एउटा तरिका चाहिँ हो रुट 5 माइनस 1ले मल्टिप्लाई गरिदियो, a plus b into a minus b गऱ्यो भने a square minus b square हुन्छ, यानि कि रुट 5 स्क्वायर माइनस 1को स्क्वायर, रुट 5को स्क्वायर 5 हुन्छ, 1को स्क्वायर 1 हुन्छ, 5 माइनस 1 आउँछ 4, जो चाहिँ एउटा रेसनल नम्बर हो। रेसनल बनाउने तरिका, रेसनलाइज गर्ने तरिका। अर्को तरिका सोच्नु सक्छौँ, एकपल्ट प्लस 1लाई माइनस 1 बनाइदिए, अर्कोपल्ट रुट 5 प्लस थियो अब माइनस बनाइदियो, 1 माइनस रुट 5 लेखिदियो। अब ए चाहिँ 1 भयो, बी चाहिँ रुट 5 भयो। A plus b a minus b भन्नु मतलब के हो? A square minus b square. बुझ्दैछ कुरा? बुझ्दैछ बुझ्दैन? भनेपछि ए 1 स्क्वायर भनेको 1 हो, रुट 5को स्क्वायर भनेको 5 हो, 1 माइनस 5 भनेको माइनस 4। यो रेसनल नम्बर हो कि होइन? हो त। रेसनल नम्बर भनेको के हो भन्दाखेरि चाहिँ any number which can be written in the form of p upon q, where p and q are integers and q not equal to 0 भन्छ होइन। P upon q मा लेख्नु सक्छ, p र q चाहिँ इन्टिजर हुनुपर्छ। इन्टिजर माने के हो? पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, 0 पनि हुनसक्छ, तर q को भ्यालु चाहिँ 0 हुँदैन भनेर स्पेसिफिकली भनेको छ। P र q चाहिँ इन्टिजर अरे, q चाहिँ के हुँदैन? 0 हुँदैन। यहाँ -4 अपन 1 छ, -4 त इन्टिजर हो, 1 पनि इन्टिजर हो, तर 1 त 0 होइन। त्यसो भने यो एउटा रेसनल भयो। भनेपछि यस्तो यसलाई भन्छ मिक्स्ड सर्ड। के भन्छ अरे? एउटा सर्डमा छ, एउटा चाहिँ नर्मलमा छ। यस्तो मिक्स सर्डलाई हामी रेसनलाइज गर्नुको लागि हामीले साइन चेन्ज गर्नु पर्दो रहेछ, बुझ्यौ त?
र सिङ्गल सर्ड छ भने रेसनलाइज गर्नुको लागि त्यही नम्बरले मल्टिप्लाई गरिदिनु पर्ने रहेछ। तरिका बुझ्यौ? दुईवटा तरिका हुँदो रहेछ मिक्स सर्डलाई चाहिँ, एउटा चाहिँ सेकेन्डको प्लस बनाइ माइनस बनाइदिने, अर्को चाहिँ फर्स्टको माइनस गरिदिने। यो दुईवटा बुझ्यो। अब एउटा आउँछ कन्जुगेट सर्ड। के आउँछ अरे? यो पनि बुझाइदिइहाल्छ हामी सेकेन्ड क्वेसन गर्दाखेरि सजिलो परोस् भनेर। कन्जुगेट सर्ड भनेको चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ दुईवटा सर्ड चाहिँ यस्तो बनाउने, त्यो चाहिँ सम गर्दाखेरि चाहिँ रेसनल होइजाओस् अरे। सम गर्दा सम अफ टू सर्डको चाहिँ के हुनुपर्छ अरे? रेसनल नम्बर आउनुपर्छ। कुरा बुझ्यौ? रेसनलाइज हुनुपर्छ। त्यो पनि रेसनलाइज चाहिँ हुनु पर्यो, तर मल्टिप्लाई गर्दा नि, यहाँ जस्तै मल्टिप्लाई गर्दा भयो नि त, मल्टिप्लाई गर्दै होइन, सम गर्दा होइन कि प्लस गर्दा। त्यसमा रुट फाइभ प्लस वानको कन्जुगेट नम्बर को हुन्छ? Conjugate plus minus root five plus one हुनसक्छ। हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ। यो दुईवटा जोडिदिउँ त, root five plus one plus into minus minus root five plus one, यो माइनस रुट फाइभ र प्लस रुट फाइभ भयो मृत्यु, वान प्लस वान भयो टू, यो भयो रेसनल। कन्जुगेट भन्नुको मतलब के बुझ्यो? यसको कन्जुगेट को रहेछ? यो बुझ्यो कुरा? कन्जुगेट नम्बर कुनै पनि सर्डको कन्जुगेट सर्ड चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो दुईवटा जोड्दाखेरि चाहिँ के आउनु पर्यो? Rational number. अर्को तरिका हुनसक्छ, अर्को तरिका रुट फाइभ प्लस वान छ, अर्को कन्जुगेट को लिनु सक्छ? यो दुईवटालाई माइनस गरिदिउँ, हुनसक्छ। रुट फाइभ प्लस वान अनि के भयो? माइनस रुट फाइभ माइनस वान, यो भयो वान प्लस वान कति भयो? जिरो भनेको त जिरो अपन वान हो, जिरो अपन पी को जिरो इन्टिजर हो, क्यू को वान हो इन्टिजर हो, क्यू त जिरो होइन। बुझ्यो कुरा? रेसनल हो, जिरो त रेसनल हो। हामीले त्यो त रियल नम्बर पढेको छ क्लास नाइनमा, हो कि होइन? नाइनमा। अब यहाँबाट हामीले के बुझ्यौँ? रेसनलाइज गराउने तरिका बुझ्यौँ अनि कन्जुगेट नम्बर खोज्ने तरिका बुझ्यौँ, भयो त? ओके, अब हामी क्वेसन नम्बर वानमा फर्केर जाइहालौँ छिटो छिटो। यहाँनिर root x is the rationalizing factor of root five अरे। भन्नु मतलब root x is the rationalizing factor of root five भन्नु मतलब रुट फाइभलाई रेसनलाइज गर्नु कसले मात्रै सक्छ? रुट फाइभले मात्रै सक्छ, र नै त यो रेसनलाइज भएर रेसनल नम्बर बनिन्छ फाइभ। भन्नु मतलब root x is the rationalizing number of root five, होइन? अब यो एउटा कुरा म भनिदिइहाल्छु, रुट फाइभको रेसनलाइज गर्नुको लागि कतिवटा तरिका छ होला? छ क्या पऱ्यो? अब यहाँ हेर, रुट फाइभ छ नि, रेसनलाइज गर्दाखेरि एउटा रुट फाइभ हुनसक्छ, इन्फाइनाइट वेमा गर्नु सकिन्छ। अर्को टु रुट फाइभले गर, अर्को थ्री रुट फाइभले गर, डट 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 एनवटा रुट फाइभले गर, होइन? गर त root five into two root five, यो त टू वान जा, root five into root five two five जा, यस्तै गरौँ न यो root five into three root five, यो three root five into five root five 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 three जा फिफ्टिन हुन्छ। बुझ्दैछ कुरा? भनेपछि there are multiple ways to rationalize root five, तर त्यसमा ध्यान चाहिँ राख्नुपर्ने रुट फाइभ चाहिँ हुनुपर्छ, छ कि छैन? रुट फाइभ चाहिँ हुनुपर्छ। अब हामीलाई के भन्दैछ, रुट एक्स चाहिँ के अरे रुट फाइभको रेसनलाइजिङ फ्याक्टर हो। रुट फाइभको रेसनलाइजिङ फ्याक्टर को हुनसक्छ? रुट फाइभ हुनसक्छ, टु रुट फाइभ हुनसक्छ, थ्री रुट फाइभ हुनसक्छ, फोर रुट फाइभ। फ्याक्टर भने के मल्टिप्लाई हो नि त, यिनीहरू हुनसक्छ। त्यसमा चाहिँ भन्नु मतलब लिस्ट चाहिँ को हुनसक्छ? लिस्ट रुट फाइभको लिस्ट को हुनसक्छ? रुट फाइभ मात्रै हुनसक्छ। त्योभन्दा उँधो टु रुट फाइभ हुनसक्छ, त्योभन्दा उँधो थ्री रुट फाइभ हुनसक्छ, तर लिस्ट को हुनसक्छ? यो हुनसक्छ। त्यसैले लिस्ट रुट एक्सको भ्यालु चाहिँ कति हुनसक्छ? रुट फाइभ हुनसक्छ। बुझ्यौ त? यहाँबाट आएको यो equation root x equal root five भन्ने, किनभने यो रुट फाइभलाई रेसनलाइज गर्ने लिस्ट नम्बर त रुट फाइभै हुनुपर्छ। त्यो रुट फाइभ चाहिँ रुट एक्स अरे नि त, क्वेसनले भन्दैछ root x is the rationalizing factor भन्दैछ नि त।
त्यसो भने यो रुट फाइभको जग्गामा चाहिँ के अरे root x, root x equal to root five। मिल्यो कुरा? पक्का मिल्यो? अच्छा, त्यसो भने स्क्वायरिङ बोथ साइड्स गरिदिउँ। स्क्वायरिङ बोथ साइड्स भनेपछि रुट एक्सको स्क्वायर इक्वल टु रुट फाइभको स्क्वायर, यो कति भयो? एक्स। लु, त्यसो भने एक्सको मिनिमम भ्यालु कति हुन सक्दो रहेछ? क्वेसन नम्बर 3 को C, let us write which factor should we multiply the denominator to rationalize the denominator of 7 divided by root 48। भन्नु मतलब चाहिँ यो नम्बर छ जुन चाहिँ यसलाई हामी यसरी लेख्न सक्छौँ। यसलाई यसको डिनोमिनेटरलाई चाहिँ लिस्ट कति नम्बरले मल्टिप्लाई गर्यो भने चाहिँ यो चाहिँ रेसनलाइज हुन्छ अरे, रुट हराउँछ अरे। अब रुट 48 लिस्ट सबै हामी त मेन त लिस्टमै जानु पऱ्यो नि त। यहाँ हेर, एकछिन एकछिन, 48को हामी उयो गरौँ, फ्याक्टर निकालौँ। 2 2 जा 4, 2 4 जा 8, 2 1 जा 2, 2 2 जा 4, 2 6 जा 12, 2 3 जा 2 2 2 2, कति भयो? 7, 2 into 2 into 2 into 2 into 3, यो हो। माथि 7 छँदैछ, यो जोडी माथि आयो 7 अपन 4 रुट 3। अब के नम्बरले गुणा गर्यो भने चाहिँ डिनोमिनेटरलाई रुट हराउँछ? रुट थ्रीले मल्टिप्लाई गर्यो भने रुट हराउँदैन। केले मल्टिप्लाई गर्यो भने चाहिँ रुट हराउँछ भनेर सोध्दैछ क्वेसनले। खालि कुन नम्बरले चाहिँ यसलाई मल्टिप्लाई गर्नु ताकि यसको तल्लो तल्लोबाट रुट हराओस्, कुन नम्बरले? Therefore the number should be the denominator should be multiplied by कति? कति? यहाँ हेर नि त, 7 अपन 4 रुट 3 छैन, यो 7 छोड्दो, डिनोमिनेटरलाई मात्रै मल्टिप्लाई गर्नु। यो 4 रुट थ्रीलाई चाहिँ केले मल्टिप्लाई गर्यो भने रुट हराउँछ अरे? Root 3 into root 3 3, अनि यो रह्यो 4, 4 3 चाहिँ आयो 12। यसमा रुट छैन नि त, यसलाई केले मल्टिप्लाई गर्दा रुट हराउँछ अरे? रुट थ्रीले। बुझ्यौ त? क्वेसन नम्बर 3 को D, let us calculate the rationalizing factor of root 5 plus 2। Rationalizing factor पहिला लेख्नु अरे, अनि चाहिँ त्यो रेसनलाइजिङ फ्याक्टर चाहिँ कन्जुगेट पनि हुनुपर्छ अरे। अब यसको रेसनलाइजिङ फ्याक्टर त को को हुनसक्छ भन्दाखेरि एउटा हुनसक्छ रुट फाइभ माइनस टू, अर्को हुनसक्छ टू माइनस रुट फाइभ। रेसनलाइज भन्नुको मतलब मल्टिप्लाई गर्दा के हुनुपर्ने? रुट हराउनु पर्ने, रेसनल नम्बर आउनु पर्ने। यो र यो पहिला गुणा गरौँ, रुट फाइभ प्लस टू गुणा गरौँ कोसँग? रुट फाइभ माइनस टूसँग। नबोल, ध्यान दिएर सुने। दुईवटा मल्टिप्लाई गरेर के हुन्छ? Root five a plus b a minus b भेट्यो। रुट फाइभको स्क्वायर माइनस टूको स्क्वायर, रुट फाइभको स्क्वायर फाइभ माइनस टूको स्क्वायर फोर, यो भयो वान। यो पनि हो रेसनलाइजिङ फ्याक्टर रहेछ। यो तलको चाहिँ हो कि होइन हेरौँ। यो a plus b a minus b हो नि त, के अरे a plus b a minus b भनेको चाहिँ हो a square minus b square। भनेपछि बीमा चाहिँ आउनुपर्छ माइनस साइन, एमा आएर हुँदैन, बीमा आउनुपर्छ। भनेपछि यहाँनिर बीमा यहाँ त दुईवटा प्लस छ, लु कन्सिडर गर्नु सकिन्छ, यहाँ दुईवटामा रुट फाइभमा चाहिँ माइनस साइन छ। भनेपछि बी को हो? बी को हो? बुझ्यौ? किन बीमा माइनस साइन आउँछ बीमा, भनेपछि रुट फाइभ त बी हो, त्यसको मतलब के भयो? A minus b a plus b। उल्टा उल्टा हेर्नु न, अरे हामी टेनमा पढ्दैछौँ त, उल्टा उल्टा एकैचोटि हेर्नु सक्नु परेन कि मिलाएर लेख्नुपर्छ यसलाई? यो ए माइनस बी टू चाहिँ हाम्रो ए भयो, a minus b a plus b के हुन्छ? A square minus b square, टूको square four minus root फाइभको स्क्वायर फाइभ, यो भयो माइनस वान।
भनेपछि यो दुईवटा त रेसनलाइजिङ फ्याक्टर रहेछ, तर यो दुईवटामा एउटा चाहिँ लिनुपर्छ, किनभने चाहिँ यसको चाहिँ रेसनलाइजिङ फ्याक्टर मात्रै होइन, कन्जुगेट पनि हुनुपर्छ अरे। त्यो रेसनलाइजिङ फ्याक्टर चाहिँ कन्जुगेट भनेको के हो? जोड्दाखेरि चाहिँ के आउनुपर्ने? रेसनल आउनुपर्ने। यो मेटिदिउँ। जोड्दा कोसँग जोड्दाखेरि लु रेसनल आउँछ? यो माथिकोसँग कि योसँग? मुनिकोसँग नि। अन्त root 5 plus 2 plus 2 minus root 5 जोड्दा त कति आउँछ? यो root 5 plus 2 plus 2 minus root 5, यो काट्यो, आयो 4। माथिकोसँग जोड्दाखेरि रेसनल हुन्छ? त्यसो भने को चाहिँ सही हो एन्सर? यो चाहिँ तिम्रो रेसनलाइजिङ फ्याक्टर पनि हो, कन्जुगेट पनि हो। दिमागमा पस्यो। अब क्वेसन नम्बर 3 को ई, यहाँ हामीलाई एउटा इक्वेसन दिएको छ, ए को भ्यालु खोज्नु लाउँदैछ। एकदमै साधारण तरिकाले हामी ए को भ्यालु निकाल्न सकिन्छ। यो कति हुन्छ? Root 5 plus root 2 divided by root 7 equal to 1 root 35, root 35 plus 1 into a divide by 7 भयो त। त्यसो भने क्रस मल्टिप्लाई गरिदिउँ। 7 into root 5 7 root 5 plus 7 into root 2 7 root 2 equal to root 7 into root 35। Root यो 7 यहाँ छँदैछ, 35 भनेको चाहिँ 7 5 जा 35, रुटभित्रको नम्बर रुटभित्रै बस्छ, plus root 7 into a root 7 a। अब के गर्नु? यो रुट 7 ए डल्लै यतापट्टि ल्याऊ, माइनस रुट 7 ए, यो जोडी बनाएर बाहिर निकाल्न 7 रुट के हुन्छ 5 प्लस 7 रुट 5 उता लैजाऊ, minus 7 root 5 plus 7 root उता लैजाऊ, माइनस 7 रुट 2। यो त सेम नम्बर अपोजिट साइन काटिदेऊ। त्यसो भने minus root 7 a equal to minus 7 root 2, minus minus काटिदेऊ, A equal to के आउँछ? 7 रुट 2 आउँछ, मुनिपट्टि आउँछ यो रुट 7। रेसनलाइज गरिदिउँ। रेसनलाइज भनेको डिनोमिनेटरबाट जुन इरेसनल नम्बर छ त्यसलाई रेसनल बनाइदिनु। माथि पनि रुट 7ले मल्टिप्लाई, तल पनि गऱ्यो भने यो रुट हट्छ। माथि हुन्छ ए, यो 7 छँदैछ, यो दुइटै रुटभित्रको नम्बर हो नि त, 2 7 जा रुट 14, यो चाहिँ root 7 into root 7 7, 7 र 7 काटिदियो, देयरफोर ए इक्वल टु कति आयो? रुट 14। हामीलाई यो दुईवटा सर्ट्सहरू दिएको छ, यिनीहरूको चाहिँ कन्जुगेट सर्ट्सहरू लेख्नुपर्ने। कन्जुगेट सर्ट्स भनेको चाहिँ के हो भन्दाखेरि मैले हिजो पनि भन्दै थिएँ, सम गर्दा चाहिँ रेसनलाइज हुनु पर्यो, रुट्स हट्नु पर्यो, जति पनि रुट छ त्यो हट्नु पर्यो। भन्नु मतलब यहाँ 9 माइनस 4 रुट 5 छ, अब प्लस रुट 4 रुट 5 छ भने यो त हट्छ होइन कि कसो हो? यहाँ के छ भने 9 माइनस 4 रुट 5 छ। अब यहाँ मैले प्लस 4 रुट 5 लेखेँ भने त यो रुट भएको नम्बर चाहिँ हट्छ होइन त। यसरी भन्नु मतलब प्लस 4 रुट 5 भएको चाहियो मलाई, के कसो कुरा बुझ्दैछौ? यहाँ हेर, 9 माइनस 4 रुट 5 जुन दिएको छ यसलाई चाहिँ प्लस चाहिँ कति गर्नु पर्यो? 9 प्लस 4 रुट 5, ताकि यो सम गर्दाखेरि प्लस, सम भनेको प्लस हो, 4 root 5 plus 9 plus 4 root 5 हुन्छ, आयो 18। यो त रुट बिनाको नम्बर आयो, 9 प्लस 9 18, बुझ्यो? त्यसको मतलब यसको कन्जुगेट को रहेछ? यो 9 प्लस 4 रुट 5। एन्सर के लेख्ने? Therefore 9 plus 4 root 5 is conjugate of 9 minus 4 root 5 हो। अब यसको पनि रुट हटाउने के गर्नु छ? माइनस रुट 7 छ भने के गर्नुपर्छ? प्लस रुट 7 हाल्नु पऱ्यो होइन त। त्यसो भनेदेखिलाई सिधा लेख्यौँ, minus 2 plus root 7 is conjugate of minus 2 minus root 7। कुरा बुझ्दैछौ? यसको कन्जुगेट चाहिँ यो हो। सम गरेर हेरौँ न त, यहाँ पनि minus 2 minus root 7 plus यहाँ के छ हौ? माइनस 2 प्लस रुट 7, यो के भयो? Minus 2 minus 2 minus root 7 plus into minus minus 2 plus root 7, root 7 root 7 हट्यो, माइनस 4।
बुझ्यो कुरा? हामीले खालि रुट हटाउनुको लागि साइन चेन्ज गर्दै भइगयो। प्लस छ भने माइनस लेख्दियो, माइनस छ भने प्लस लेखिदियो, त्यसलाई त भन्छ कन्जुगेट। हिजोदेखि मैले क्वेसन नम्बर 5 को 1, यो कन्जुगेट सर्ट होइन, यो के अरे रेसनलाइजिङ फ्याक्टर लेख्नु लागेको हो, कन्जुगेट लेख्नु लागेको होइन, रेसनलाइजिङ फ्याक्टर लेख्नु लागेको। कन्जुगेट माने के रहेछ, हामीले के बुझ्यौँ? कन्जुगेट गर्दा चाहिँ सम गर्दाखेरि चाहिँ के हुनुपर्छ, रुट्स हटाउनुपर्छ, हट्नुपर्छ, रुट्स हट्नुपर्छ, यानि कि रेसनलाइज हुनुपर्छ। अनि रेसनलाइजिङ फ्याक्टर भनेको चाहिँ के रहेछ अरे? रेसनलाइजिङ फ्याक्टर भनेको चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ रुट हट्नुपर्छ, रुट के गर्नुपर्छ, हट्नुपर्छ। बुझ्यो कुरा? अब भनेपछि योसँग चाहिँ को दुईवटा टर्महरू मल्टिप्लाई गर्दा चाहिँ रुट हट्छ भनेर सोध्दैछ। को को? यहाँ हेर, रुट 5 प्लस 2 रुट 2 मा अर्को चाहिँ रुट 5 माइनस रुट 5 माइनस रुट 2 हुन्छ। दुईवटा मल्टिप्लाई गर्दा त a plus b a minus b, a square
Minus b square.
multiply गर्दाखेरि रुट हट्यो, रुट 5 को स्क्वायर 5, रुट 2 को स्क्वायर कति भयो, रुट हट्यो। भनेपछि एउटा यसको रेसनलाइजिङ फ्याक्टर को रहेछ?
5 minus
रेसनलाइजिङ फ्याक्टर यहाँ लेखिदिउँ न,
अर्को हुन्छ minus root 5 plus
factor को रहेछ अर्को एउटा चाहिँ रुट 5 माइनस रुट 2 रहेछ। यो दुईटा मल्टिप्लाई गर्दा रुट हट्यो। अर्को चाहिँ को हुन्छ हेरौँ, यहाँनिर हेरौँ न। यहाँनिर रुट 2 को अगाडि साइन मैले माइनस हालिदिएँ, अब चाहिँ रुट 5 को अगाडि माइनस हालिदिन्छु। रुट 5 प्लस रुट 2 छ, अर्को चाहिँ के अरे माइनस रुट 5 प्लस रुट 2। अब यो ए हुन्छ, a plus b a minus b हुन्छ होइन, ए चाहिँ रुट 2। यसरी गुणा गर्दा पनि हुन्छ, तिमीहरूले चित्त बुझेन भने, फर्मुला लाउनु जानेन भने root 5 into root 5 minus root 5 into 2 root 5 into 2 plus root 10 होइन, यसको टर्न होइन, plus into minus root 2 into root 5 plus into plus root 2 into root 2, यो plus root 10 minus root 10 मृत्यु, माइनस 5 प्लस 2 माइनस 3, यो त रुट हट्यो, रेसनलाइज भयो कि भएन?
minus
त्यसो भने एउटा को रहेछ रुट 5 प्लस रुट 2 को rationalizing factor root 5 minus root 2, root 2 को अगाडि माइनस। अर्को ठिक्कै अर्को चाहिँ को हुँदो रहेछ, अर्को चाहिँ यहाँ माइनस रुट 2 थियो अघि, अब को माइनस रुट 5। बुझ्दैछ मैले भनेको चाहिँ कुरा? त्यसरी अर्को चाहिँ के हुँदो रहेछ माइनस रुट 5 प्लस, यसलाई फर्मुलामा हाल्दा नि हुन्छ, यो त मैले मल्टिप्लाई गरेर देखाएँ, फर्मुलामा हालेर हेरौँ, A plus B A minus B भनेपछि ए स्क्वायर माइनस बीको स्क्वायर, रुट 2 को स्क्वायर रुट 5 को स्क्वायर 2 माइनस 5 देख्यौ। ओके, क्वेसन नम्बर 5 को 3 रुट 8 माइनस 3 छ, यसको दुईवटा चाहिँ रेसनलाइजिङ फ्याक्टर चाहिँ लेख भन्दैछ। के हुन्छ, हामीले मल्टिप्लाई गर्दा रुट हट्नुपर्ने होइन, यो रुट 8 माइनस 3 छ भने एउटा चाहिँ हुन्छ रुट 8 प्लस 3, सिधै लेखिदिँदा भइगयो। किन यो दुईवटा मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ रुट 8 माइनस 3 अनि इन्टु रुट 8 प्लस 3, यो त a minus b a plus b भयो, a square minus b square formula भेट्यो, भेट्यो होइन, माइनस बी स्क्वायर फर्मुला भेट्यो। रुट 8 को square minus root 9 minus 1 भनेपछि त यो रुट हट्यो। त्यसको मतलब एउटा रुट 8 माइनस 3 को एउटा रेसनलाइजिङ फ्याक्टर चाहिँ को हुँदो रहेछ, रुट 8 प्लस 3 हुँदो रहेछ। अर्को चाहिँ को हुन्छ, अर्को चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ दुईवटा मल्टिप्लाई गर्दाखेरि चाहिँ के आउनुपर्छ, रुट हट्नुपर्छ होइन त। अब यो रुट 8 माइनस 3 छ, अर्को चाहिँ यस्तो माइनस बिचमा छ भने चाहिँ सिधै अगाडि माइनस लेखिदिनु, माइनस रुट 8 माइनस 3 लेखिदिनु, बुझ्यो कुरा? अब यो मल्टिप्लाई गरेर हेरौँ रुट हट्छ कि हट्दैन, मेन कुरो त त्यो हो नि त। बिचमा माइनस छ भने चाहिँ दुईवटालाई माइनस हालिदिनु।
अब मल्टिप्लाई गर्दा root 8 into root 8 plus into minus, अब यसले यसलाई होइन, plus into minus root 8 into 3, root 8 into 3 कति हुन्छ? रुट 8 इन्टु 3, हे 24 हुँदैन। रुटभित्र रुटभित्रको गुणा हुन्छ, रुट बाहिर र रुटभित्रको गुणा हुँदैन। रुट 8 इन्टु 3, बुझ्यौ कुरा? अब यसको टर्न होइन, यसले दुईजनालाई गर्नुपर्छ। Minus into minus 3 into root 8 minus into minus 3 into 3, यो minus 3 root 8 plus 3 root 8 हटायो, 9बाट 8 घटाऊ, बुझ्यौ? रुट भएको नम्बर हटायो होइन। भनेपछि रेसनलाइजिङ फ्याक्टर लेख्दाखेरि चाहिँ माइनस छ भने चाहिँ एउटा त प्लस भएको बिचमा भइहाल्छ, अर्को चाहिँ दुईवटा माइनस भएको हुन्छ, बुझ्यौ? क्वेसन नम्बर 6 को 1 हामीलाई भन्दैछ रेसनलाइज the denominator. के भन्दैछ?
Rationalize.
रेसनलाइज the denominator भन्नु मतलब डिनोमिनेटरबाट चाहिँ रुट हटाइदेऊ, डिनोमिनेटरबाट चाहिँ रुट हटाइदिनुपर्छ। अब रुट 6 को रेसनलाइजिङ फ्याक्टर को हुन्छ? केले मल्टिप्लाई गर्यो भने चाहिँ रुट हट्छ?
Root 6.
Root 6ले मल्टिप्लाई गर्यो भने चाहिँ यो रुट हट्छ होइन त? तर यहाँ रुट 6ले मल्टिप्लाई गर्यो भने रुट त हट्छ, भनेपछि यो रुट 6ले यो रुट 6लाई मल्टिप्लाई गर्दा रुट त हट्यो, तर यस्तै गोजीबाट रुट 6 हाल्नु पाउँदैन। यसलाई ब्यालेन्स गर्नुको लागि के गर्नुपर्छ? माथि पनि रुट 6ले मल्टिप्लाई गरिदिनु, ताकि यो र यो काटिन्छ, भ्याल्यु त एज it is रहन्छ। खास गरी यसको रुट हटाउने चक्करमा यसको रेसनलाइजिङ फ्याक्टर एउटा लेखेँ रुट 6, किनभने रुट 6लाई रुट 6ले गुणा गऱ्यो भने चाहिँ के हुन्छ? रुट हट्छ नि त, होइन त? रुट 6 इन्टु रुट 6 कति? 6 होइन? रुट 2 इन्टु रुट कति तिमी भन? 2। रुट 5 इन्टु रुट 5 5। कुरा बुझ्दैछौ? त्यो लागि रुट 6को रेसनलाइजिङ फ्याक्टर कति हुन्छ? अर्को रुट 6 हुन्छ। तर यो रुट 6 यसै हाल्नु पाउँदैन, यसलाई ब्यालेन्स गर्नुको लागि मैले माथि फेरि एउटा रुट 6 भनेपछि multiplying and dividing by root 6 गरेको ल, डिनोमिनेटरबाट रुट हटाउनु खोजेको। मल्टिप्लाई गरेर अब यो रुट 6ले परदेखि गर, root 6 into 2 root 3 कति हुन्छ? यहाँ अगाडि 1 छ, 2 2 1 जा 2, root 3 into 6 root 18, 3 6 जा 18 प्लस यसको टर्न होइन, 3 1 जा 3, root 2 into root 6 root 12, मुनिपट्टि चाहिँ root 6 into root 6 6। Or यसलाई अझै हामी सिम्पल बनाउन सकिन्छ, किनभने रुट 18 भित्र हामी नम्बरहरू देख्दैछौँ। 18 भनेको कति हो? फ्याक्टर्स लेख्यो भने 2 9 जा 18, 3 3 जा 9, सो 2 into 3 into 3 plus यो 3 यहाँ लेखिदिउँ। 12 भनेको कति हो? 2 6 जा 12, 2 3 जा 6, 2 इन्टु 2 इन्टु 3, मुनि कति छ? 6। यो जोडी बनाऊ, 2 3 र 3 को बाहिर निकाल, यसै गुणा गरिदेऊ न, यो 3 र 3 बाहिर निक्लिन्छ, कतिवटा 3 निक्लिन्छ? एउटा 3, त्यो 3 र यो 2 गुणा गर, 6 रुट 2 प्लस यो 2 र 2 जोडी बनाऊ, बाहिर निकाल, एउटा 2, 2 3 जा 6, भित्र को रह्यो? मुनिको छ, यो 6 कमन निक्लिँदैछ यहाँबाट, root 2 plus root 3 divided by 6, 6 र 6लाई मृत्यु गरिदेऊ, को आयो? रुट 2 प्लस, यो भयो तिम्रो क्वेसन नम्बर 6 को 2। हामीलाई रेसनलाइज the denominator भन्दैछ, डिनोमिनेटरबाट रुट हटाउनु। अब रुट 5लाई हामीले केले मल्टिप्लाई गर्यो भने चाहिँ रुट हट्छ? रुट 5ले नै मल्टिप्लाई गर्नुपर्छ होइन त। त्यसो भने इन्टु रुट 5 लेखिदियो, तर तल मात्रै रुट 5 लेख्नु पाउँदैन, यसलाई ब्यालेन्स गर्नु हामीले माथि पनि रुट 5 हाल्नुपर्छ। अब के छ, मल्टिप्लाई गर्नु त हो, सक्यो त सबै कुरा। रुट 5 इन्टु रुट 2, दुईवटा रुटभित्र छ, root 10 minus root 5 into 1 plus root 5 into root 6, 6 5 जा 30, root 5 into root 5, सक्यो, यही हो एन्सर।
Answer 1 by 5.
अच्छा, यसलाई यो 5लाई अगाडि ल्याइदिनु, 1 बाई 5 यस्तो गरिदिनु, यो एउटै हो त अन्त कुरा, एउटा यही होइन।
1 चाहिँ कहाँबाट आएछ?
कुन चाहिँ 1?
यही।
यो 1 into root 10 root 10 plus into minus minus 1 into root 5 root 5 plus into plus plus 1 into 30 30। मुनि 5 इन्टु यसको मुनि के छ? 5 1 जा 5। अनि यो कुरालाई यस्तो लेखे बुझेन, हामी 10मा पढ्छौँ नानी।
मैले स्टाफबाट पनि गरिसकेको थिएँ सर।
यसलाई हामी गर्नुपर्ने रेसनलाइज डिनोमिनेटरलाई, खालि डिनोमिनेटरबाट चाहिँ रुट हटाउनु पर्ने। अब यसलाई डिनोमिनेटरमा रुट 3 माइनस 1 छ, यसको रेसनलाइजिङ फ्याक्टर को हुनसक्छ?
Root 3 plus 1.
Root 3 plus 1 लगायो भने a square minus b square formula भेट्छ होइन, तब त हराउँछ। हामीले यस्तो हेऱ्यौँ त अगाडि। भनेपछि इन्टु यसलाई गरेर केले गुणा गर्ने अरे?
Root 3 plus 1.
यसले। यो दुइटा मल्टिप्लाई भयो भने त रुट हट्छ, थाहा छ। त्यसो भने यहाँ मात्रै रुट 3 प्लस 1 लेख्नु पाइन्छ त? पाइँदैन। यसलाई ब्यालेन्स गर्नु, माथि हाल्नु पऱ्यो रुट 3 प्लस 1। माथि root 3 plus 1 into root 3 plus 1 कति हुन्छ? प्लस 1को
Whole square.
ए इन्टु ए कति हुन्छ?
A square.
हुन्छ होइन, सेम नम्बर छ। त्यस्तै root 3 plus 1 into root 3 plus 1 root 3 plus 1को whole square. मुनि चाहिँ a minus b into a plus b, a square minus बीको square equal to a plus बीको whole square लगाइदियो, a square plus 2ab plus बीको हुन्छ। मुनिपट्टि चाहिँ रुट 3को स्क्वायर 3 माइनस 1को स्क्वायर 1, यहाँ माथि रुट 3को स्क्वायर प्लस 2 1 जा 2 इन्टु रुट 3 प्लस 1को स्क्वायर, मुनि 3 minus 1 3 plus 1 plus 2 root 3, मुनि चाहिँ 2 2 कमन निकालिदिउँ, 2 कमन निकालौँ, 2 2 जा प्लस इन्टु प्लस 2 1 जा भनेपछि 2 इन्टु रुट 3 2 इन्टु रुट 3, मुनिपट्टि के छ यो 2 रुट 2 मड्डङ के आयो? यो भयो तिम्रो एन्सर। यो हो क्वेसन। यो जानेन? जानेन? तिमीले जान्यौ? ओके, हिर्काइदेऊ त स्नेहा। यता हेर त, यो के अरे हाम्रो जरिना, यहाँ हेर है। क्वेसन नम्बर 6 को 4 यसलाई पनि हामीलाई भन्दैछ रेसनलाइज the denominator. डिनोमिनेटरबाट चाहिँ रुट हटाउनु पर्ने। यहाँ रुट 7 र रुट 3 छ, बिचमा साइन के छ? अब केले मल्टिप्लाई गर्यो भने चाहिँ यो रुट हट्छ, प्लस भनेपछि a minus b a plus बीको formula भेट्छ। त्यसो भनेदेखिलाई यहाँ रुट 7 प्लस रुट 3 लेख्यो भने माथि पनि के लेख्नुपर्छ? प्लस रुट 3, ताकि ब्यालेन्स बनिरहोस्। अब यो 3ले हामी दुईजनालाई गुणा गरौँ, त्यसको बादमा रुट 5ले पनि दुईजनालाई गुणा गरौँ, हुन्छ? 3 into root 7 3 root 7, root बाहिरको रुट बाहिरको गुणा हुन्छ, रुट भित्रको रुट भित्रको गुणा हुन्छ, याद गर्नु। प्लस इन्टु यो plus 3 into root 3 3 root 3, देख्दैछौ? अब यो रुट 5को turn plus into plus root 5 into root 7 plus into plus root 5 into 3, बुझ्दैछ कुरा? A minus b into a plus b के हुन्छ? ए को स्क्वायर माइनस बी को स्क्वायर। यहाँ रुट 7 छ, रुट 3 छ, रुट 35 छ, रुट 15 छ। यसलाई सानो बनाउनु पनि सक्दैन, जस्तो कि 35लाई सानो बनाउनु खोज, 5 7 जा 35, 5को पनि जोडी छैन, 7को पनि जोडी छैन, होइन? तब यसलाई एज it is लेखिदिनुपर्छ। 15को पनि हुन्छ, 5 3 जा 15, 5को पनि जोडी हुँदैन, 3को पनि जोडी हुँदैन, त्यसलाई पनि एज it is लेखिदिनुपर्छ। अब यहाँ जोड्नु पनि कोही सक्दैन, यसको रुट 7 छ, अरू रुट 7 भएको कहीँ छैन, यहाँ रुट 3 छ, अरू रुट 3 भएको कहीँ छैन, रुट 35 छ, अरू रुट 35 भएको कहीँ छैन, यहाँ रुट 15 छ, अरू रुट 15 भएको कहीँ छैन। भनेपछि हामी यसलाई कसलाई जोड्नु पनि सक्दैनौँ, कमन निकाल्नु पनि सक्दैनौँ। यहाँ र यहाँ 3 छ, तर यहाँ र यहाँ छैन, कुरा बुझ्दैछ? त्यसले कि यो माथिको एज it is बस्छ, तलको चाहिँ के हुन्छ हेरौँ। Plus 3 root 3 plus root 35 plus root 15, मुनि चाहिँ रुट 7को स्क्वायर माइनस रुट 3को स्क्वायर कति हुन्छ?
अच्छा, यो 7 माइनस 3 कति भयो? 4। यो 1 बाई 4 यहाँ अगाडि लेखिदिनु, भित्रपट्टि चाहिँ लेखिदिनु 3 root 7 plus 3 root 3 plus root 35 plus root 15। बुझ्यो कुरा? क्वेसन नम्बर 6 को 5, यसको पनि डिनोमिनेटरबाट रुट हटाउनु भन्दैछ, रेसनलाइज the denominator. यसलाई रुट हटाउनुको लागि तरिका के छ? एउटा तरिका, सिम्पल तरिका त्यही हो, जस्तो नम्बर छ त्यस्तै हुनुपर्छ, साइन जे छ ठिक अपोजिट हुनुपर्छ, होइन त? भनेपछि इन्टु यहाँ के भयो? 2 root 5 plus 1, यही नम्बर हो एज it is, sign चाहिँ यहाँ माइनस त यहाँ भयो प्लस। तब त भेट्छ a minus b into a plus बीको फर्मुलाले, होइन? यहाँ माथि 2 root 5 plus 1 लेख्यो भने माथि पनि के लेख्ने? प्लस 1 हो, इक्वल टु। अब यो फर्स्ट नम्बरले दुईटालाई गुणा गर्नु, त्यहाँदेखि सेकेन्डले फेरि दुईटालाई गुणा गर्नु। 3 into 2 root 2 into root 5, 2 5 जा बोल न हौ, प्लस 3 1 जा भनेपछि 3 root 2 1 जा, अब 1 को टर्न हो, plus 1 into 2 root 5 plus 1 into 1 1। मुनि चाहिँ के छ? A minus b into a plus b। भन्नु मतलब के भयो? ए स्क्वायर माइनस बीको माथि कोही पनि कमन पनि निक्लिँदैन, होइन? यो 6 2 र 6बाट 2 कमन निक्लिन्थ्यो, तर यहाँ 3 छ, यहाँ 1 छ। योबाट 3 कमन निक्लिन्थ्यो, तर यहाँ 2 छ, यहाँ 1 छ, कमन पनि निक्लिँदैन, एज it is बस्छ। भनेपछि के भयो? 6 root 10 plus 3 root 2 plus 2 root 5 plus 1। मुनि चाहिँ यो स्क्वायर छ नि जुन चाहिँ 2लाई पनि हुन्छ, रुट 5लाई पनि हुन्छ। 2को स्क्वायर कति? 2को स्क्वायर कति? 4। रुट 5को स्क्वायर कति? 5। 4 5 चाहिँ कति हुन्छ? 20। माइनस 1को स्क्वायर कति? माथि एज it is लेखिदेऊ, 6 root 10 plus 3 root 2 plus 2 root 5 plus 1। मुनि चाहिँ 20 माइनस 1 कति? यो 19 अगाडि लेख्नु पनि सक्छौँ, 1 बाई 19 गरेर एज it is लेखिदिनु। 6 root 10 plus 3 root 2 plus 2 root 5 plus 1। Question number 7 को 1 हामीलाई भन्दैछ divide first by second and then rationalize the denominator भन्दैछ। भन्नु मतलब यो फर्स्टलाई चाहिँ सेकेन्डले डिभाइड गर्नु अरे अनि डिनोमिनेटरलाई रेसनलाइज गर्नु अरे। अघिको 6को क्वेसन गरेको सेम हो, म देखाइदिन्छु एउटा। 3 root 2 plus root 5 यो फर्स्ट भयो, डिभाइडेड बाई सेकेन्ड अरे रुट 2 प्लस 1। अब चाहिँ डिनोमिनेटरलाई रेसनलाइज गर्नु अरे। यहाँ रुट 2 प्लस 1 छ भने केले मल्टिप्लाई गर्नु अरे? Root 2 minus 1 upon root 2 minus 1। अब मल्टिप्लाई गरिदेऊ, 3 1 जा 3 into root 2 into root 2 2 plus a plus into minus minus 3 root 2 1 जा 3 रुट 2। अब यो रुट 5को टर्न हो, root 5 into root 2 root 10, 5 2 जा plus into minus root 5 into 1। डिनोमिनेटरमा के छ? A plus b into a minus b, a square minus b square. यो 3 2 जा 6 minus 3 root 2 plus root 10 minus root 15। मुनिपट्टि के छ? रुट 2को स्क्वायर 2 माइनस 1को स्क्वायर 1। यो भयो 6 minus 3 root 2 plus root 10 minus root 15 upon 2 minus 1 त 1 हुन्छ, 1 त सबै नम्बरको मुनि हुन्छ, नलेख्दा पनि हुन्छ। यो नम्बरहरू जोडिँदैन पनि घट्दैन पनि, किनभने यिनीहरूको डिफ्रेन्ट छ। यसको रुट 15 छ, यसको रुट 10 छ, यसको रुट 2 छ, अलग अलग छ, यसको त रुटै छैन होइन, त्यही भएर जोडिँदैन पनि घट्दैन पनि, एज it is बस्छ। जोड 15लाई
सर, त्यो रुट 2 माथि रुट 5 छ त।
के अरे?
3 into 2 minus 3 root 2 plus root 10 minus root 15।
त्यहाँ माथि 5 छ, तल 15 छ।
यहाँनिर ए रुट फाइभ, अच्छा यो रुट फाइभ थियो, रुट फाइभ 15 लेखी पठाएको छु मैले, रुट फाइभ यो रुट फाइभ एउटै हो कुरा। क्वेसन नम्बर 7 को 3, divide first by second and then rationalize the denominator भन्दैछ। भन्नु मतलब यो अगाडिकोलाई यसले डिभाइड गर्नु होइन, 3 प्लस रुट सिक्सलाई चाहिँ रुट थ्री प्लस रुट टूले डिभाइड गर्नु होइन। अनि अब यसलाई चाहिँ रेसनलाइज गर्नु, डिनोमिनेटरलाई चाहिँ रेसनलाइज गर्नु, जस्तो छ त्यस्तै लेखिदिनु, साइन उल्टा पारेर रुट थ्री माइनस रुट टू, तल पनि रुट थ्री माइनस रुट टू। के हुन्छ, माथिले गुणा गरिदिउँ, 3 into root three 3 root three plus into minus 3 into root two, अब रुट सिक्सको turn plus root six into three root 18 minus plus into minus minus root six into two root 12। तल्लोपट्टि चाहिँ a plus b a minus b, root थ्रीको square minus root टूको square. यो थ्री रुट थ्री यहाँ लेखिदिउँ, माइनस यो थ्री रुट टू यहाँ लेखिदिउँ। तिमी सक्छौ भने त यसलाई त थ्री बाहिर निकाल्ने थ्री रुट टू हुन्छ, बुझ्छ भने, बुझेन भने यसरी गर्नु। यो टू नाइन जा 18 हुन्छ, थ्री थ्री जा नाइन हुन्छ। रुट अन्डर के रहेछ यो 2 3 3 माइनस रुट 12 भनेको के हुँदो रहेछ फेरि टू टू जा फोर, फोर थ्री जा है, मुनि चाहिँ रुट थ्रीको स्क्वायर थ्री माइनस रुट टूको स्क्वायर टू। यो लेखिदेऊ 3 root three minus 3 root two plus यो जोडी बना बाहिर निकाल, थ्री रुट टू माइनस यो जोडी बना बाहिर निकाल टू रुट थ्री, यसको जोडी छैन, थ्री माइनस टू वान होइन। यो minus three root two plus three root two मृत्यु, थ्री रुट थ्रीबाट टू रुट थ्री घटाइदेऊ, थ्री एबाट माइनस टू ए गऱ्यो भने के हुन्छ, त्यस्तै तिनवटा रुट थ्रीबाट माइनस दुईवटा रुट थ्री गऱ्यो भने रुट थ्री अपन वान भनेको त रुट थ्री नै हो। यो एन्सर। क्वेसन नम्बर 8 को 1, let us find the value of भनेर यो एक्सप्रेसन दिएको छ, यसको भ्याल्यु निकाल्नु अरे। तिमीले यसलाई दुईवटा तरिकाले गर्नु सक्छौ। इन्डिभिजुअल्ली यसलाई फर्स्ट एक्सप्रेसनलाई मात्रै, फर्स्ट टर्मलाई मात्रै मानेर एन्सर खोज्नु, त्यहाँदेखि सेकेन्ड टर्मको एन्सर खोज्नु, फर्स्ट टर्मको एन्सर माइनस सेकेन्ड टर्मको एन्सर गरिदिनु, एन्सर टक्कै आइहाल्छ। या त एलसिएम गरिकन एकैचोटि गरेर जाँदा पनि हुन्छ। फर्स्ट टर्मको मात्रै गऱ्यो भने फर्स्ट टर्मकोलाई रेसनलाइज गरिदिनु डिनोमिनेटरलाई, रुट फाइभ प्लस वान छ त root five minus one, root five minus one. Second टर्मको रेसनलाइज गरिदिनु त्यहाँदेखि त्यसरी नै root five plus one, root five plus one गरेर त्यहाँदेखि फर्स्ट टर्मको एन्सर माइनस सेकेन्ड टर्मको एन्सर गऱ्यो भने त एन्सर आइहाल्छ। या त तिमीले एकै साथमा यसलाई एलसिएम लिएर गर्नु सक्छौ, जो चाहिँ म गर्न आँटेको छु। ल, एकै साथमा गर्दाखेरि चाहिँ ठुलो नम्बर आउँछ र अलिकति कम्प्लिकेसन हुन्छ। छुट्याएर गऱ्यो भने चाहिँ कम्प्लिकेसन हुँदैन, तिमीहरूले चाहिँ एक्जाममा छुट्याएर गरिदिनु सजिलो। ल, एलसिएम कति हुन्छ यसको दुइटाको, root five plus one into root five minus one. अब यो इन्टु यो गर्दा यो डल्लै आउँछ, भनेपछि यो इन्टु यो गर्नु पऱ्यो होइन। अब two root five plus one into root five minus one, यो माइनस यहाँ हालिदिउँ, यो इन्टु यो गऱ्यो भने यो आउँछ डल्लै, यो र यो गुण होइन, root five plus one into four root five minus one भयो। टू छँदैछ, टू वान जा two, root five into root five five, two five जा टेन, सिधा लेखेर बुझ्छौ, root five into root five five, त्यो फाइभ टू जा 10 minus two root five into one, अब रह्यो वानको turn, plus one into root five plus into minus minus one into one one. यो माइनस छ त, माइनस छ भने ब्राकेट लगाइदिनु ल, साइन चेन्ज हुन्छ नि त। अब रुट फाइभ इन्टु रुट फाइभ कति भयो, फाइभ, फाइभ फोर जा 20 minus root five into one, अब वानको turn, one into four root five plus four root five plus into minus minus one. तल्लो तलमा a plus b a minus b, a square minus बीको square. यो 10 छ यहाँ, 10बाट 1 घटाइदेऊ न सिधै, कति हुन्छ 9 minus two root five plus root five minus root five.
दुईवटा रुट फाइभबाट एउटा रुट फाइभबाट रुट फाइभ, ठुलो नम्बरको साइन माइनस। यो माइनसले भित्र प्लस गुणा गरिदिउँ, माइनस इन्टु प्लस,
Minus 20 plus
यो प्लस अनि यो माइनस
4 root 5 plus 1.
Plus one, यो रुट फाइभको स्क्वायर
5 minus 1 4.
बास। त्यसो भने यो माइनस रुट फाइभ र प्लस रुट फाइभ त मृत्यु होइन। नाइनमा वान जोड्दाखेरि टेन, टेनबाट 20 घटाउँदा माइनस टेन, बुझ्यौ? Plus nine plus one plus ten, plus ten minus 20 minus ten, ठुलो नम्बरको sign minus, minus four root five.
Minus
मुनि चाहिँ के छ? फोर छ हो। अब यहाँबाट कमन के निकाल्ने? टू।
Minus.
Four common निकाल्ने कसरी निक्लिने? टेनबाट फोर कमन निक्लिन्छ? टू त निक्लिन्छ कमन। टू कमन निकालिदियो, माइनस फाइभ माइनस पनि निकालिदियो ल। यो कति हुन्छ? टू फाइभ जा टेन, यो के हुन्छ? Plus minus into plus, two two जा फोर रुट फाइभ, तल्लोपट्टि फोर, यो टू वान जा टू, टू टू जा फोर, भनेपछि minus one upon two five plus two root five. यो चाहिँ भयो सल्युसन।